नेपालमा नपाउँदा कुनै काम खप्नै गाह्रो खाडीको चर्को घाम, झल्को आउँछ आफ्नै गाउँ घरको सुन्दर शान्त हिमाल र पहाडको। नेपालमा नपाउँदा कुनै काम खप्नै गाह्रो खाडीको चर्को घाम, झल्को आउँछ आफ्नै गाउँ घरको सुन्दर शान्त हिमाल र पहाडको, सानो सुन्दर शान्त हिमाल र पहाडको। साथी भन्छन् सोलमारी झर सोलमारी झर, सोलमारीले बिगार्यो घरबार, पछुताउँछु आफ्नै गल्तीमा। तीन पानेले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा। सोलमारी झर सोलमारी झर, सोलमारीले बिगार्यो घरबार, पछुताउँछु आफ्नै गल्तीमा। तीन पानेले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा। जुवा तासले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा। हस्, धन्यवाद हजुरलाई।
ओके।
चौतारीमा सँगसँगै खेलेको, आउँछ झल्को हाँसेर बोलेको, फुल्यो बेली जाई त्यही फुल टिपेर दिउँला मायालाई। चौतारीमा सँगसँगै खेलेको, आउँछ झल्को हाँसेर बोलेको, फुल्यो बेली जाई त्यही फुल टिपेर दिउँला मायालाई, त्यही फुल टिपेर दिउँला मायालाई। यो गीतमा चाहिँ मैले अनि हाम्रो दिनेश भण्डारी दाई उहाँको लय शब्द छ यसमा, शब्द मैले हल्का पनि सहयोग गरेको थिएँ। पञ्चे बाजा बजाउँछु यसपालि भन्ने छ। यो चाहिँ हजुरको अलिकति कस्तो पनि भट्याउनी पाएको छ। अब यो मङ्सिर ताकातिर चाहिँ यो बिहेको सिजनमा भनौँ न, यो सिजनमा फाल्ने पञ्चे बाजामा छमछम नाच्ने खालको छ।
नयाँ हो।
हजुर, नयाँ नयाँ अब आगामी प्रस्तुति भन्नुपर्छ यो गीत।
ओके, आगामी प्रस्तुति।
हजुर, यो चाहिँ
ओके, सुनाउनुहोस्, हामी सुन्ने, दर्शकहरू सुन्नुहुन्छ।
हजुर हुन्छ, धन्यवाद हजुरलाई।
ओके
म चाहिँ त्यो पञ्चे बाजा गीत गाएर सुनाउन चाहन्छु।
ओके, सुरु गर्नुहोस्।
हस्, धन्यवाद। हो मान्छे रहेछौ काली काली साह्रै दिलवाली, यसो हेर्दा तिम्रो सिउँदो देखे मैले खाली, तिम्रो सिउँदो रहेछ नि खाली खाली, पञ्चे बाजा बजाउँछु यसपालि, तिम्रो सिउँदो रहेछ नि खाली, पञ्चे बाजा बजाउँछु यसपालि।
नमस्ते दर्शकवृन्द, म लिलीको तर्फबाट सधैँ जसो गरेर आज हाम्रो ठ्याम्मै भेट भयो कार्यक्रममा चर्चित लोकदोहोरी गायक इशोवर सापकोटा हुनुहुन्छ। Welcome,
हजुर धन्यवाद, नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु, आरामको साथ छु। अनि हजुरलाई के छ?
म पनि धेरै सन्चै छु अनि तपाईँलाई ठ्याम्मै भेट भयो कार्यक्रममा भेटेर धेरै खुसी लाग्यो।
हजुर म पनि धेरै खुसी छु, मलाई यो मौका दिनुभयो, यो अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि अहिले नयाँ नौलो के गर्दै हुनुहुन्छ?
नयाँ नौलो भन्नुपर्दाखेरि अहिले विशेष लोकगीत सङ्गीतलाई नै एकदम प्राथमिकता दिएर गीत सङ्गीतलाई चाहिँ नयाँ नयाँ गीतहरूको सिर्जना गरिरहेको छु।
हजुर, अनि तपाईँको गीत कस्तो हो, हामीलाई गाउन र गाएर सुनाउन मिल्छ?
हजुर पक्कै पनि मिल्छ, किन नमिल्नु।
ओके,
अब गीतहरू मेरो लगभग 6वटा चाहिँ बजारमा आइसकेका छन्, अब दुईटा चाहिँ आउने क्रममा छन् होइन।
हजुर हजुर
अब त्यो पनि तयारीमा छौँ हामी, छिटोभन्दा छिटो चाहिँ बजारमा ल्याउने तयारी, दर्शक श्रोताहरूलाई चाहिँ पस्किने एउटा तयारी गर्दैछौँ।
हजुर
अब पहिलो गीत भन्नुपर्दाखेरि मैले सम्झिनै पर्छ,
हजुर
2065 सालतिरको गीत छ। यो गीतमा चाहिँ मलाई गीत सङ्गीतमा एउटा यो मेन प्रवेश गराउने काम चाहिँ एउटा हात भनेको हाम्रो जाइफुलको बासना नबोले नि हाँसिराखन भन्ने एकजना दाई हुनुहुन्छ हाम्रो जिल्लावासी, सिन्धुपाल्चोक जिल्लामै जन्मिएर उहाँले एकदम राम्रो गीत गाउनुभयो। त्यो गीत एउटा अहिले पनि एकदम चर्चित छ। उहाँको नाम चाहिँ अब हाम्रो दिनेश दाई, दिनेश भण्डारी हुनुहुन्छ।
हजुर
उहाँले मलाई यो क्षेत्रमा चाहिँ प्रवेश गराउनु भयो। म टिचर जागिर गर्दा गर्दै चाहिँ उहाँसँग एउटा गीत गाएको छु मैले। उहाँसँग सहकार्य गरेर साथीहरूसँग मिलेर चाहिँ हामीले फुल्यो बेली जाई भन्ने गीत गाएको छु।
हजुर।
पहिलो गीत मेरो त्यही छ, म गुनगुनाउन सक्छु त?
ओके, स्योर, हाम्रो दर्शकहरू सुन्नुहुन्छ अनि म सुन्ने, गाउनुहोस्।
हस्, धन्यवाद हजुरलाई।
ओके।
चौतारीमा सँगसँगै खेलेको, आउँछ झल्को हाँसेर बोलेको, फुल्यो बेली जाई त्यही फुल टिपेर दिउँला मायालाई।
चौतारीमा सँगसँगै खेलेको आउँछ झल्को हाँसेर बोलेको, फुल्यो बेली जाई त्यही फुल टिपेर दिउँला मायालाई, त्यही फुल टिपेर दिउँला मायालाई। यो गीतमा चाहिँ मैले अनि हाम्रो दिनेश भण्डारी दाई, उहाँको लय शब्द छ यसमा, शब्द मैले हल्का पनि सहयोग गरेको थिएँ।
हजुर, धेरै राम्रो गीत छ।
हजुर धन्यवाद हजुरलाई।
तपाईँको यो पहिलोचोटि गीत भए पनि धेरै राम्रो छ। अब दोस्रो गीत कस्तो छ हामीलाई अलिकति जानकारी दिनुहुन्छ कि भन्ने मलाई लाग्यो, अनि के भन्नुहोस्।
हजुर हुन्छ। दोस्रो गीत भन्नुपर्दाखेरि त्यतिखेर चाहिँ ए साइड र बी साइड हुन्थ्यो।
हजुर।
त्यसमा चाहिँ बी साइडमा चाहिँ चाइना बोर्डर भन्ने छ। अब हामी सिन्धुपाल्चोकमा जन्मिएपछि एउटा सिन्धुपाल्चोकको आसपासमा भनौँ न चाइना र हाम्रो चाहिँ बोर्डरमा पर्छ, जुन सिन्धुपाल्चोकको बोर्डर चाहिँ चाइना नजिकै पर्छ। त्यो भएर चाइना बोर्डर तिम्रो त मै छु नि निर्माया मेरो कोछार भन्ने एउटा यो माया पिरती सम्बन्धी खालको गीत छ। कताबाट कहाँ जाने होला मनको कुरा नढाँटी दिल खोला चाइना बोर्डर, तिम्रो त मै छु नि निर्माया मेरो कोछार। नेपालमा नपाउँदा कुनै काम खप्नै गाह्रो खाडीको चर्को घाम, झल्को आउँछ आफ्नै गाउँ घरको सुन्दर शान्त हिमाल र पहाडको। नेपालमा नपाउँदा कुनै काम खप्नै गाह्रो खाडीको चर्को घाम, झल्को आउँछ आफ्नै गाउँ घरको सुन्दर शान्त हिमाल र पहाडको, सानो सुन्दर शान्त हिमाल र पहाडको। यस्तो खालको छ मेरो यो।
धेरै राम्रो। अब हजुरको गीत सुनेर मलाई एकदमै खुसी लाग्यो।
हजुर
हजुरको मनमा भएको इच्छाको शब्द लेख्नुभयो आफैले, अब आफैले गाउँदै हुनुहुन्छ।
हजुर, म आफैले मेरो आफ्नै लय, मेरो आफ्नै शब्द, मेरो आफ्नै स्वरमा छ र यो गीतमा चाहिँ विशेष सम्झिनुपर्छ मैले गाएको छु।
ओके।
त्यसपछि लेडिज साथीहरू हुनुहुन्छ, गायिकाहरू, हाम्रो सिन्धुपाल्चोकै दिदी हुनुहुन्छ रञ्जना तिमल सिन्हा, त्यसै गरी हेटौडाको दिदी हुनुहुन्छ एकजना अन्जु पौडेल, उहाँहरूले मलाई साथ दिनुभएको छ लेडिज भोइसमा।
हजुर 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 हजुर।
र लय शब्द म आफैले कोरेर विदेशमै बसेर कोरेका लय शब्द हुन् यिनीहरू। र यसरी चाहिँ झल्को आउँछ गीत चाहिँ मैले बजारमा ल्याएको छु र दर्शक श्रोताहरूलाई मैले पस्किसकेको छु, उहाँहरूले मन पराउनु भएको छ। अझै नहेर्नु भएको छ भनेदेखि, हेर्नु भएको छैन भने अझै पनि हेरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु।
उहाँहरू हेर्नुहुन्छ, म पनि हेर्ने।
हजुर,
हजुर, अनि अब अर्को नयाँहरू कामहरू के गर्दै हुनुहुन्छ भन्नुहोस्।
अरू त वास्तवमा गीत सङ्गीत नै हो। अब हाम्रो विशेष भन्नुपर्दाखेरि लोकगीत सङ्गीतलाई चाहिँ माया गर्ने, एकदम माया गर्ने दाई पाएको छु आफ्नै जिल्लावासी हाम्रो दिनेश भण्डारी दाई, उहाँसँग सहकार्यमा हामी लागेका छौँ। एउटा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पनि हामी सङ्गठित छौँ। त्यसमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला सिन्धुपाल्चोक जिल्लाको चाहिँ अध्यक्ष हाम्रो दिनेश भण्डारी दाई नै हुनुहुन्छ, त्यसमा सचिव म छु। हामी जस मिलेर कामहरू गरिरहेका छौँ र अब नयाँ आगामी प्रस्तुतिहरू पनि हामीले बिस्तारै बजारमा ल्याउँदैछौँ।
धेरै राम्रो।
मैले चाहिँ एकदम असल साथी गायिका भेटेको छु काभ्रे जिल्लाको, हैन, उहाँको नाम छ सावित्री मगर। अब हामी संयुक्त प्रस्तुति दिनेश भण्डारी दाई, त्यसै गरी म र सावित्री मिसको संयुक्त प्रस्तुति सिन्धुपाल्चोक घर लाउने भए लाउ माया कसको मान्छे डर भन्ने एउटा एल्बम लिएर आउँदैछौँ। म एक टुक्का गाएर सुनाउन चाहन्छु।
ओके, गाउनुहोस्, हामी सुन्ने अनि दर्शकहरू सुन्नुहुन्छ अनि हेर्नुहुन्छ।
हजुर हुन्छ। आगामी प्रस्तुति हाम्रो संयुक्त प्रस्तुति सिन्धुपाल्चोक घर लाउने भए लाउ माया कसको मान्छे डर।
ओके,
सिन्धुपाल्चोक हरा र भरा छ विश्वले नै साह्रै मन परा छ सिन्धुपाल्चोक घर, सिन्धुपाल्चोक घर लाउने भए लाउ माया कसको मान्छे डर। सिन्धुपाल्चोक हरा र भरा छ विश्वले नै साह्रै मन परा छ सिन्धुपाल्चोक घर, सिन्धुपाल्चोक घर लाउने भए लाउ माया कसको मान्छे डर, लाउने भए लाउ माया कसको मान्छे डर।
धेरै धेरै राम्रो, भेरी भेरी नाइस।
साथी भन्छन् सोलमारी झर, सोलमारी झर, सोलमारीले बिगार्यो घरबार, पछुताउँछु आफ्नै गल्तीमा। तीन पानेले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा।
सोलमारी झर सोलमारी झर सोलमारीले बिगार्यो घरबार, पछुताउँछु आफ्नै गल्तीमा। तिन पानेले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा। जुवा तासले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा।
धेरै मिठो राम्रो शब्द छ, स्वर त्यसै राम्रो, अब मान्छे झन् धेरै राम्रो। I like, तपाईँ मलाई धेरै मन पर्यो।
Thank you so much.
Okay, thank you so much.
I like you also.
अब अर्को नयाँ के छ, अर्को पनि सुनाउनुहोस्।
अब नयाँ चाहिँ भर्खरै एउटा बनाइसकेको छु, अडियो तयार भइसकेको छ। यसमा चाहिँ मेरो लय शब्द छ अनि मलाई साथ दिनुभएको छ गाएर अर्को हाम्रो यज्ञ दाई हुनुहुन्छ अविनाश सापकोटा।
हजुर हजुर
यो चाहिँ पञ्चे बाजामा छ। मैले आफैले पढाएको एउटा बहिनी हुनुहुन्छ, मैले पढाएको विद्यार्थी, उहाँले गाउनु भएको छ, राम्रो गाउनु भएको छ।
हजुर
मैले एउटा अवसर दिएको छु। यो पञ्चे बाजा बजाउँछु यसपालि भन्ने छ। यो चाहिँ हजुरको अलिकति कस्तो भने भट्याउनी पारको छ। अब यो मङ्सिर ताकातिर चाहिँ यो बिहेको सिजनमा भनौँ न, यो सिजनमा फाल्ने पञ्चे बाजामा छमछम नाच्ने खालको छ।
नयाँ हो।
हजुर, नयाँ नयाँ अब आगामी प्रस्तुति भन्नुपर्छ यो गीत।
ओके, नयाँ प्रस्तुति।
हजुर, यो चाहिँ
ओके, सुनाउनुहोस्, हामी सुन्ने, दर्शकहरू सुन्नुहुन्छ।
हजुर हुन्छ, धन्यवाद हजुरलाई।
ओके
म चाहिँ त्यो पञ्चे बाजा गीत गाएर सुनाउन चाहन्छु।
ओके, सुरु गर्नुहोस्।
हस्, धन्यवाद। हो मान्छे रहेछौ काली काली साह्रै दिलवाली, यसो हेर्दा तिम्रो सिउँदो देखे मैले खाली, तिम्रो सिउँदो रहेछ नि खाली खाली, पञ्चे बाजा बजाउँछु यसपालि, तिम्रो सिउँदो रहेछ नि खाली, पञ्चे बाजा बजाउँछु यसपालि, पञ्चे बाजा बजाउँछु यसपालि। यस्तो खालको छ।
धेरै राम्रो। अब यसमा मलाई पनि बोलाउनुहोस्, म पनि हेर्न आउने।
हुन्छ, पञ्चे बाजा बजाउने बेला हजुरलाई पनि बोलाउँला होइन।
ओके, हेर्ने।
अब त्यो हाम्रो चाहिँ नेपाली कल्चर अनुसार पञ्चे बाजा बजाउने चाहिँ बिहेमा बजाउने चलन छ। अब त्यो बिहेमा चाहिँ हजुरलाई पनि त्यो भोज खाना चाहिँ बोलाउँला है त।
हजुर हजुर।
त्यो बिहेको यो अवसर पारेर त्यो जुन पञ्चे बाजा बजाउने बेलामा हजुरलाई पनि अवश्य म निम्तो गर्नेछु।
ओके ओके। अब तपाईँको बिहा भइसक्यो, अब मसँग बिहा गर्ने अब छैन, तर पञ्चे बाजाको गीत सुनेर बिहा जस्तै गरेर रमाइलो गर्ने।
हजुर, एकदम एकदम बिहा नै एकदम हुन्छ।
ओके।
अब बिहे नै गर्नुपर्छ भन्ने छैन, एउटा मन मिल्नुपर्छ। बिहे भनेको हामीले एकचोटि गरिसक्यौँ होइन, त्यसमा के हुन्छ भने असल साथी त बन्न पाइन्छ नि होइन र।
हजुर हजुर,
त्यो भएर असल साथी बन्ने अनि अरूको त्यो जुन पञ्चे बाजा बजाएको उसमा चाहिँ हेरेर हामी छमछम नाच्ने होइन।
पाइन्छ। ओके, त्यो रमाइलो।
म गीत गाउँछु, हजुर नाच्ने, हुन्न?
ओके, रमाइलो गर्ने।
हुन्छ, धन्यवाद हजुरलाई।
गुड, धेरै धेरै धन्यवाद। मलाई पनि नेपाली गीत गाउन धेरै मनपर्छ, तर अलिकति प्र्याक्टिस गर्नुपर्छ अनि गाउने रहर छ।
हजुर, नेपाली गीत सङ्गीतको एउटा मजा छुट्टै हुन्छ। सुख दुःख जतिखेर पनि हामी गीत सङ्गीतमै रमाउँछौँ र धेरै जस्तो विदेशीहरूले पनि हाम्रो नेपाली गीत सङ्गीतलाई चाहिँ सिकेर गाइराख्नु भएको छ, खुसी लाग्छ।
हजुर, म पनि गाउने, मलाई पनि सिकाउनुहोस्।
हुन्छ, म सिकाइहाल्छु।
हुन्छ। अनि अर्को कुरा, तपाईँ अब नयाँ गीत अर्को भन्नुभयो, फेरि भन्नुहोस्।
हजुर, अब मेरो दुईटा गीत मैले सुनाइसकेँ।
हजुर
त्यसपछि म यो हाम्रो भनौँ न यो रोजगारको क्रममा हाम्रो देशमा मैले पहिला चाहिँ टिचिङ काम गरेर बसिरहेको थिएँ।
हजुर। टिचर गर्नुहुन्थ्यो?
त्यसपछि टिचर काम छोडेर म मलेसियातिर गएँ। त्यतिखेर चाहिँ मैले मलेसियाबाट नै एउटा ट्राजेडी खालको पश्चिमेली गीत बनाएको छु र यो गीत पनि मैले मलेसियाबाटै रेकर्ड गरेर अनि यता शिवदर्शनबाट चाहिँ मैले भिडियो फालेको छु। जुन छ त्यो पश्चिमेली गीत छ, सम्झे मुटु खान्छ बिर्सम भन्छु निष्ठुरी मायालाई यो मन त्यतै जान्छ। म यो गीत चाहिँ सुनाउन चाहन्छु।
ओके, अब दर्शकहरू सुन्नुहुन्छ, म पनि सुन्छु, हजुर गाउनुहोस्।
हजुर, धन्यवाद। ख्याल ख्यालैमा पिरतीला काथेम जोडी ढुकुर बने झैँ भएका थेम, सम्झे मुटु खान्छ, सम्झे मुटु खान्छ, बिर्सम भन्छु निष्ठुरी मायालाई यो मन त्यतै जान्छ। पिरतीला काथेम जोडी ढुकुर बने झैँ भएका थेम, सम्झे मुटु खान्छ, सम्झे मुटु खान्छ, बिर्सम भन्छु निष्ठुरी मायालाई यो मन त्यतै जान्छ। सम्झे मुटु खान्छ, बिर्सम भन्छु निष्ठुरी मायालाई यो मन त्यतै जान्छ। यो चाहिँ कुनै पनि माया पिरतीमा भनौँ न मन पराइसकेको आफ्नो मायालुलाई नपाउँदाखेरि सम्झी सम्झी एउटा आफ्नो मन रुन्छ नि, त्यो खालको चाहिँ मैले वास्तविक घटनामा आधारित खालको यो गीत बनाएको छु। दर्शक श्रोताहरूले धेरै मन पराउनु भएको छ यो गीतलाई पनि।
मलाई पनि ठ्यारै मन पर्यो।
हजुर
मलाई पनि यस्तै गरी गीत गाउन सिकाउनुहोस्।
हजुर हुन्छ। हजुरले सिक्न चाहनुभयो भने हाम्रो नेपाली कल्चर, हाम्रो नेपाली लोकदोहोरी, लोकगीत सङ्गीत हामी अवश्य हजुरलाई सिकाउने नै छौँ।
हजुर। मलाई नेपाल धेरै मनपर्छ। नेपाल धेरै राम्रो देश हो, कन्ट्री हो, अनि नेपाली मान्छे धेरै राम्रो।
हजुर
अब ठाउँमा भेट भए कार्यक्रममा हाम्रो भेट भएछ।
हजुर
अब तपाईँलाई अब भेटेँ अनि तपाईँसँग गाना गीतहरू गाउन सिक्ने अनि म गाउने।
एकदम हुन्छ, अवश्य।
ओके। अनि हजुरको ड्याडी मम्मी उहीँ हुनुहुन्छ?
मेरो ड्याडी मम्मी उतै सिन्धुपाल्चोकमै हुनुहुन्छ। हामीले रेखदेख गरेर राखेका छौँ। बेला बेलामा अब खेतीपातीको कामहरू गर्ने बेलामा हामी उतै जान्छौँ, हामीले सहयोग गर्छौँ।
हजुर हजुर।
अब दाई पनि यतै हुनुहुन्छ, म पनि यतै छु। विशेष अब हामीले सहयोग गरिरहेका छौँ, रेखदेख गरिरहेका छौँ।
अनि हजुरको दाजुभाइ कतिजना हुनुहुन्छ?
हामी दुईजना छौँ,
अनि दिदीबहिनी?
दिदीबहिनी तिनजना हुनुहुन्छ, दाई हुनुहुन्छ, त्यसपछि म चाहिँ अब हाम्रो पाँचजना दिदीभाइ दाजुबहिनीमा पाँचजना मध्ये म चाहिँ कान्छो छोरो, एउटा सबभन्दा पछिको।
हजुर। धेरै माया पाउने कान्छो छोराको नेपाली धेरै माया गर्ने ड्याडी मम्मी।
हजुर जिम्मेवारी पनि छ र माया पनि, सबैको माया पाएको छु। अब गीत सङ्गीतमा पनि उहाँहरूले धेरै मलाई चाहिँ एउटा के भने अवसर दिनुभएको छ, माया गर्नुभएको छ, ओहो अब यसो गरेको छ, यसरी राम्रो गरेको छ भन्नुहुन्छ, त्यसमै म धेरै खुसी छु वास्तवमा।
हजुर, धेरै राम्रो ह्यान्डसम मान्छे हो। अनि यति राम्रो मान्छे, स्वर त्यस्तै राम्रो, गीत त्यस्तै राम्रो। अनि त्यसपछि हजुरलाई केटीहरूले कतिजनाले हजुरको पछि लाग्नुभयो?
वास्तवमा अब यो माया पिरती सम्बन्धी पछि लाग्नुभन्दा पनि अब गीत सङ्गीत राम्रा गीतहरू आइरहेका छन् तपाईँको भनेर अब माया गर्नुहुन्छ। मसँग चाहिँ अब धेरै साथीहरू हुनुहुन्छ, त्यसमा म कि दिदी कि बहिनी भनेर सम्मान गरिहाल्छु। नेपाली दिदीबहिनीहरूलाई अथवा दिदी अथवा बहिनी आफ्नो एज, एउटा एज हेरेर होइन, उहाँहरूको एज हेरेर त्यो गर्छु। र मैले धेरै माया पाएको छु चेलीबेटीहरूबाट र मलाई त्यसरी पछि लाग्ने, म चाहिँ तपाईँसँग बिहा गर्छु भनेर त्यसरी पछि चाहिँ लाग्नु भएको छैन। गीत सङ्गीतलाई माया गर्नुभएको छ, त्यसमा नै एकदम गर्व गर्छु, खुसी छु।
अनि हजुरलाई मनपर्ने केटीहरू कतिजना हुनुहुन्थ्यो?
वास्तवमा त्यस्तो मनपर्ने नै भनेर चाहिँ छैन, तर पहिला एउटा अब थियो र त्यो सम्झनामा मैले जुन भर्खरै गीत गाएँ होइन, यो सम्झे मुटु खान्छ भन्ने, अब एक आपसमा उनले मलाई पाइनन्, मैले उनलाई पाइनँ, त्यो भएर चाहिँ मैले वास्तविक कथामा आधारित भनेर पनि भने हजुरलाई।
हजुर हजुर हजुर।
त्यो चाहिँ सम्झे मुटु खान्छ बिर्स भन्छु निष्ठुरी मायालाई यो मन त्यतै जान्छ, त्यो चाहिँ एउटा वास्तविक घटनामा थियो।
हजुर।
र जब मैले बिहा गरेँ, बिहा गरिसकेपछि आफ्नै श्रीमतीलाई प्राथमिकता दिएँ होइन, अरूमा चाहिँ म छैन भन्नुपर्छ।
ओके, मलाई पनि त्यस्तो लाग्यो गीत सुन्दा।
हजुर हजुर।
अनि हजुर विदेश कति वर्ष बस्नुभयो?
म चाहिँ 3 वर्ष बसेँ यहाँ, टिचर जागिर छोडेर त्यसपछि अब यो रोजगारीको क्रममा चाहिँ भौतारिँदाखेरि अब विदेशतिर मलेसियातिर बसेँ। मलेसियामा पनि धेरै साथीहरूको माया पाएँ मैले।
हजुर।
मलेसियाबाटै दुईवटा गीतहरू मेरो बजारमा आए। म मलेसिया भए पनि यता गीतहरू बने, यता चाहिँ सार्वजनिक भए, त्यसमा म गर्व गर्छु। वास्तवमा साथीहरूको पनि एकदम सपोर्टिङ पाएको छु, खुसी छु।
हजुर। अनि मलेसियामा के काम गर्नुहुन्थ्यो?
म चाहिँ सेक्युरिटी गार्ड, हजुर सेक्युरिटी गार्ड गरेर अब 12 घन्टा ड्युटी गर्नु पर्थ्यो।
राम्रो, धेरै राम्रो।
ड्युटीकै क्रममा गीत सङ्गीतलाई चाहिँ एकदम भनौँ न लय शब्द बनाएर त्यहाँ चाहिँ उ गरेँ।
हजुर।
त्यसपछि नेपाल आइसकेपछि एउटा परदेशी सम्बन्धी अलिकति हामीले परदेशमा नेपालीहरू चाहिँ आफ्नो देशमा रोजगार पाइरहेको हुँदैन, परदेश जानुपर्छ भनेको जस्तो काम पाइँदैन, मेन पावरले चाहिँ अब यति तलब हुन्छ उति तलब हुन्छ भनेर पठाउँछ।
म एउटा कुरा सोध्ने हजुरलाई, भन्नुहोस् है।
हस् हुन्छ,
अर्को नयाँ गीत कुनै छ भने सुनाउनुहोस्।
अवश्य छ। मेरो भर्खरै लगभग 2 महिना जति भयो होला मैले निकालेको गीत, यो तिन पाने भन्ने छ। तिन पाने भनेको हजुरलाई त अब त्यति थाहा छैन होला। तिन पाने भनेको यो एउटा अल्कोहल हो होइन, विशेष हाम्रो यो नेपालमा चाहिँ कोदोबाट बनेको हुन्छ।
के हो ठिनपानी भने के हो? अल्कोहल। खोटोबाट।
हजुर कोदोबाट बनेको हुन्छ, त्यो अल्कोहल हो, त्यो रक्सी हो विशेष होइन, रक्सी।
मिठो हुन्छ?
हजुर मिठो हुन्छ, एकदम मिठो हुन्छ। त्यसलाई चाहिँ मैले अब धेरैजनाको चाहिँ यो रक्सीले गर्दाखेरि घरबारहरू विहीन भएका, अनि जुन यो जुवातास भन्ने थाहा छ हजुरलाई?
जुवा टस भनेको के हो?
जुवातास भनेको जुन यो कार्ड हुन्छ नि, कार्डपत्ती, हजुर त्यो खेल्ने गेम हो, त्यो सम्बन्धी चाहिँ मैले यो तिन पाने र जुवातास सम्बन्धी चाहिँ एउटा गीत बनाएको छु, जनचेतनामूलक खालको।
काठपट्टि। त्यहाँ जुवा भन्छ। ओके ओके, गाउनुहोस्।
त्यो गीत म गुनगुनाउन सक्छु? हुन्छ, म गाएर, हजुर हुन्छ, म गाएर सुनाउन चाहन्छु।
दर्शकहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ, म सुन्ने। ओके।
साथी भन्छन् सोलमारी झर, सोलमारी झर, सोलमारीले बिगार्यो घरबार, पछुताउँछु आफ्नै गल्तीमा। तीन पानेले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा। सोलमारी झर, सोलमारी झर, सोलमारीले बिगार्यो घरबार, पछुताउँछु आफ्नै गल्तीमा। तीन पानेले चुर्लुम्मै डुबायो, सुक्खा पैसा छैन खल्तीमा। जुवा तासले टका जानी होला, मनको कुरा नढाँटी दिल खोला चाइना बोर्डर। तिम्रो त मै छु नि निर्माया, मेरो को छ र। कहाँ जानी होला, मनको कुरा नढाँटी दिल खोला चाइना बोर्डर। तिम्रो त मै छु नि निर्माया, मेरो को छ र। तिम्रो त मै छु नि निर्माया, मेरो को छ र। हजुर, यस्तो छ बी साइडको गीत।
बी साइडको, ए साइडको, बी साइडको दुइटै धेरै राम्रो छ, मलाई धेरै मन पर्यो।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, अनि हजुरको जन्म कुन ठाउँमा भयो?
हजुर, मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्लाको साबिकको चाहिँ कुबिन्डे गाविस वार्ड नम्बर 5 थियो भने अहिले चाहिँ अब चौतारा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 4 कुबिन्डेमा पर्छ मेरो घर।
हजुर, अनि हजुर उहाँ पहाड घर बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ अहिले हाल?
म चाहिँ विशेष अब काम पर्दाखेरि म पहाड जान्छु, नत्र भने चाहिँ म अब अहिले यतै भक्तपुरमा अस्थायी बसोबास गरेर बसिरहेको छु।
हजुर हजुर। अनि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, त्यसपछि मेरो श्रीमती हुनुहुन्छ, एकजना बाबु छ, हजुर छोरा छ।
हजुर हजुर, छोरा। हजुर, अनि त्यसपछि उहाँ श्रीमती यहीँ हुनुहुन्छ कि घरमा हुनुहुन्छ?
मसँगै हो, मसँगै हो।
हजुरसँगै हुनुहुन्छ।
हजुर
हजुरको बाबु पनि सँगै हुनुहुन्छ?
हजुर, सँगै यतै भक्तपुरमै बसोबास गरिरहेका छौँ अहिले हामी। अनि एउटा बाबुको लागि पढाउनु पर्छ भनेर पनि हामी विशेष अब यतै आएर एउटा सानो केही काम गरेर बसिरहेका छौँ। हजुर,
अनि हजुरको वाइफ के गर्नुहुन्छ काम?
अब एउटा सानो पसल व्यवसाय राखेको छु, त्यही पसलमा यसो टाइम पास भनौँ अथवा एउटा व्यापार व्यवसाय गरेर बसिरहेको छु। हजुर
दुईजनै आफ्नो आफ्नो व्यवस्थामा बिजी हुनुहुन्छ।
हजुर
धेरै राम्रो। अनि बाबु स्कुल जानुहुन्छ कि अनि के गर्नुहुन्छ?
हजुर, बाबु चाहिँ स्कुल जानुहुन्छ, अहिले एलकेजीमा पढ्दै हुनुहुन्छ र गीत सङ्गीतलाई धेरै मन पराउनुहुन्छ। वास्तवमा मैले बनाएका गीतहरू म गुनगुनाउँछु, म लय शब्दहरू बनाउँछु, अनि उसले पनि धेरै चाह गर्ने होइन, अनि गुनगुनाउने, ओहो बाबा अब हाम्रो नयाँ गीत चाहिँ कुन आउँदैछ भनेर धेरै चाह। अब 5 वर्ष भयो भर्खर, र पनि उसले धेरै चाहिँ चाह गर्छ गीत सङ्गीतलाई चाहिँ।
अब उहाँलाई पनि प्र्याक्टिस गराउनुपर्छ गाउनको लागि।
हजुर
अब गीत सङ्गीत भनेको धेरै राम्रो, हाम्रो हामी सबैजना चिनाजानी हुने त्यहीबाट हो।
हजुर
अब मलाई पनि धेरै मनपर्छ तर नेपाली गीत। ओके, अब के गर्ने, अब समय धेरै गयो, हामी अब छुट्ने बेला भयो होइन।
हजुर
हाम्रो यो ठाउँमै भेट भयो कार्यक्रममा हजुर अब कति काम व्यस्त भए पनि बोलाएको बेला आउनुभयो, हामीलाई धेरै धेरै खुसी लाग्यो।
हजुर, धन्यवाद।
ओके, हामी यो ठाउँमै भेट भयो कार्यक्रममा एकचोटि हग गर्ने बानी छ छुट्ने बेलामा, हामी हग गर्ने हो।
हजुर हुन्छ,
ओके, हग गर्ने। Okay, nice to meet you.
हस्, thank you, thank you.
Yes, nice to meet you. फेरि भेटौँला।
हस्, नमस्ते।
धन्यवाद।